चाहिँ स्पेसली यो हाम्रो आर्मीमा सर्भिस गर्नेहरूलाई त अलरेडी थाहा हुन्छ। यो प्लेटमा चाहिँ हाम्रो आर्मी नम्बर, रिलिजन, आफ्नो कम्पनी, रेजिमेन्ट। ए, सबै धान झऱ्यो होला त हौ। बाछा कि बाछी हो? बाछी। कसकोबाट लिएको हो यो?
यो 4 माइल।
मजाको रहेछ है। 4 माइलको माथि 4 माइल? के हो यो? जर्सी त होइन?
यो सिरी गाई।
सिरी गाई तर पहाडे जस्तो देख्छ त अन्त।
पहाडे नै हुन्छ, सिरी चाहिँ पहाडे सेम देख्छ।
है?
तर अब यसको अर्कै क्वालिटी हुँदो रहेछ हौ पहाडेमा चाहिँ।
कति पुगेछ यसको उमेर?
यो उमेर 13 महिना।
13 महिनाको है?
भन्ने कुराहरू चाहिँ सुन्दैछु मैले मालिककोबाट। अब खास चाहिँ कति पुगेको छ, सिङ हेर्दा त्यस्तै चाहिँ लाग्दैछ। 13 महिना चाहिँ पुग्दैछ कि।
अहिले आउँछु ल।
ल।
म उहाँ पर एकछिन जान्छु।
ल।
So hello everyone, welcome back to my YouTube channel. So this is Suraj. अनि यहाँहरू समक्ष फेरि अर्को भिडियो। र आज चाहिँ म यहाँ गाउँमा अलिकति घुम्दैछु। यहाँ गाउँमा घुम्दा बिटा पनि हुँदै रहेछ र म तपाईँहरूलाई यो धानको बिटाहरू गरेको तपाईँहरूलाई म देखाउनेछु, कस्तो प्रकारले धानलाई हामी बिटा लगाउँछौँ। सो आप लोगों को मैं आज गांव का थोड़ा दृश्य दिखा रहा हूँ। धान का जो क्या बोलता है हिंदी में, धान इकट्ठा कर रहा है। बाटो चाहिँ अलिकति अप्ठ्यारो छ। बाटो अलिकति अप्ठ्यारो छ, तर तपाईँहरूलाई म देखाउने कोसिस गर्दैछु। यहाँ चाहिँ यो चाहिँ कहिले पोहोर सालको हो क्या हो? पराल। यहाँ चाहिँ खलागडा भन्छ यसलाई चाहिँ। धानहरू पाकिसकेपछि काटेर चाहिँ टक्क यहाँनिर सुकाउने, पछार्ने कामहरू हुन्छ। र यहाँ चाहिँ दाजुहरू उन्यु लगाउँदै रहेछ। यसलाई चाहिँ उन्यु भनिन्छ है। आयो, भिडियो बनाउने मान्छे फ्लप खाइरहेको रहेछ नि। यसलाई चाहिँ कुन्यु भनिन्छ। कुन्यु, कुन्यु। अहिलेको जमानाको मान्छेहरूले प्रायः देखेको छैन, मसिनो नानीहरूले। र पहिला पहिलाको चाहिँ सबैले खेती गर्दा चाहिँ प्रायः सबैले नै धान रोप्थ्यो। त्यति बेला चाहिँ यो उन्यु, ए, कुन्युहरू बनाएर राख्ने गर्थ्यो। कुन्यु भनेको खालि मुखमा उन्यु मात्रै आइरहेको छ। र योपालि चाहिँ नपछारेर यतिकै धान राखेको हो दाजु?
एक दुई दिन बाद हो यसको।
यसरी कुन्यु बनाउँदाखेरि चाहिँ फेद चाहिँ यसरी बाहिरपट्टि पारेर यस्तो सर्कल सेपमा बनाउँछ र जति पनि धान हुन्छ, धान चाहिँ यहाँ बिचमा र पछि यसलाई पछार्दै दायाँ घुमाउँदै यो लास्टमा धान चाहिँ निस्किन्छ। र त्यसै गरी ऊ पर पनि तपाईँहरूले देख्न सक्नुहुँदैछ, त्यहाँ पर पनि। यहाँनिर अब हाम्रो नवराज भाइले यसलाई चाहिँ बिटा भन्छ। यसरी बिटा बनाएर ल्याउँदैछ। कुन्यु बनाउनेमा तिनजना वृद्ध अवस्थाको मान्छेहरू खटिएका छन् भने, माथि बिटा बोक्नेहरू चाहिँ अलिकति तन्नेरी नौजवानहरू। ओ फौजी, घर आएको बेलामा बोकिराख बिटा। ऊ परतिर पनि छ, कुन्यु भन्छ यसलाई। र धानको खेत चाहिँ पहिला यहीँ हो। यो सबै धान काटेर चाहिँ यस्तो हालत भएको छ अहिले। र यहाँ पर पराल देख्न सक्नुहुँदैछ, यो चाहिँ पोहोर सालको पराल रहेछ, यो चाहिँ युज भएको छैन रहेछ।
ए सबै धान झऱ्यो होला त हौ। कुन धान हो यो? कालटुडे झर्दैन? ए यहाँ चाहिँ यसरी बटुल्दै पहिला काटेको धानहरूलाई चाहिँ बटुल्दै यसरी बिटाहरू बनाएर राखेको छ। र यो त अलिकति सिमसार परेछ, यहाँ त नसुकाएको भए हुन्थेछ, चिसो पो रहेछ त उता। र बिटा बाँधेको छ यहाँ। अब यसलाई चाहिँ बोकेर तलतिर पुऱ्याउनु पर्ने रहेछ। नौजवानहरू यहाँ काम गर्नुहुँदैछ र अलिकति वृद्ध अवस्थाको चाहिँ उहाँ देखियो हामीले यहाँनिर। अरू चाहिँ सबै बलियो बाङ्गै छ।
नौजवानहरू मात्रै हो नि यहाँ।
अलिक वृद्ध अवस्था पुगेको चाहिँ उहाँ मात्रै हुनुहुँदो रहेछ।
त्यो वृद्ध भइन्जेल चाहिँ अब यो धानको बिटा बोकाइ रोपाइ हुन्छ। अब यो वृद्धहरू सकेपछि खत्तम खत्तम।
सकेपछि सक्यो सक्यो, त्यहाँदेखि छोडिसक्यो।
यहाँको मान्छेहरूले
अब धानहरू रोप्नु, कोदो मकैहरू रोप्नु छोड्यो। पछि हाम्रै गाउँको छोराछोरीहरूलाई चाहिँ धानको बाला देखाएर यो के हो भन्यो भने चाहिँ कोदोको भन्नु चाहिँ बेर लाउँदैन।
अब
गुड, स्याबास, काम गर्दैछ हाम्रो म्याराथन प्लेयर। उस म्याराथन प्लेयर हाम्रो पुरन साम्पाङको पनि एउटा डरलाग्दो एउटा इन्टरभ्यू लिनुपर्नेछ। हजारवटा जस्तो चाहिँ मेडल घरमा थुपारिसक्यो होला र सर्टिफिकेट त मुसाले पनि खाइसक्यो होला। अनि हरेक दफा नै उनले चाहिँ फर्स्ट सेकेन्ड थर्ड चाहिँ पोजिसन ल्याउँछ म्याराथनमा। कति किलोमिटरको भयो तिम्रो त?
मेरो
4 3।
3 kilometre, 10 kilometre, 21 kilometre.
अब चाहिँ नेसनल लेभलमा चाहिँ पुगिसकेको मान्छे हो, तर त्यही हो, अब घरको मुर्गी दाल बराबर भनेको जस्तै हुन्छ यहाँनिर। बाहिर निक्लिनु पाइरहेको छैन। उसको बारेमा म वृत्तान्त रूपमा बादमा एउटा भिडियो बनाउने छु। भर्खरै पनि अलिपुरद्वारबाट है फर्स्ट पोजिसन लिएर 75,000 चाहिँ उहाँले हासिल गरिसक्नु भएको छ।
Thank you, thank you.
त्योभन्दा पहिला चाहिँ कोलकातामा है थर्ड पोजिसन भएर 30,000 समथिङ।
हजुर,
र उहाँको यो सबै सफलताहरू उहाँहरूकै यो मेहनतको हो, यो सबै यो धान बारीहरू पनि सबै।
खेतीबारी
बिटा बोक्ने तरिका चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी। गुड। छुट्टीमा आउँदा यसरी काम गरिरहेको हुन्छ हाम्रो फौजी भाइ, यता हाम्रो मिलन भाइ। गुड। धान हेर्नु सक्नुहुन्छ श्याम श्याम पछाडिबाट। बेसी कुद्यो भने चाहिँ झर्छ है। यता फेरि हो हाम्रो यो भाइको नाम चाहिँ मलाई थाहा भएन हौ, के भयो? अजय। उता कहाँ खाने है, कहाँ पो? ए अँ। सो तपाईँहरूलाई मैले अहिले यहाँ बिटा गर्दै गरेको केही दृश्यहरू देखाएँ र यसरी नै हुन्छ गाउँ बस्तीमा चाहिँ कामहरू। अनि धानको कुन्योहरू पनि मैले तपाईँहरूलाई देखाएँ। र पहिला पहिलाको मान्छेहरू प्रायः सबैले गर्थ्यो खेतीबारी र सबैलाई थाहा हुन्थ्यो। अहिलेको मान्छेहरूलाई चाहिँ त्यति थाहा हुँदैन नि त। मसिनो मसिनो नानीहरूलाई त झन् यो कुरोहरू देखाउनु पर्ने हो, किनभने उहाँहरूले सबै कुरो बिर्सिँदै जाने समय आइसकेको छ। त्यही भएर अनि मेरो हातमा चाहिँ अहिले के छ भन्दा चाहिँ तपाईँहरूलाई म देखाउने छु। यो चाहिँ मेरो हातमा अहिले ठक्कै गोजीमा हात लाउँदाखेरि चाहिँ यो आयो है। अघि मात्र मैले घरमा भेटेको थिएँ। यो चाहिँ तपाईँहरूलाई के भन्दा चाहिँ यो चाहिँ सिल्भरको एउटा प्लेट हो। यो प्लेटमा चाहिँ यो प्लेट चाहिँ स्पेसली यो हाम्रो आर्मीमा सर्भिस गर्नेहरूलाई त अलरेडी थाहा हुन्छ। यो प्लेटमा चाहिँ हाम्रो आर्मी नम्बर, रिलिजन, आफ्नो कम्पनी, रेजिमेन्ट अनि ब्लड ग्रुप लेखेको हुन्छ। र यो प्लेट चाहिँ हाम्रो आर्मीमा दुई दुईवटा चाहिँ अलरेडी हामी ट्रेनिङ समाप्त भएपछि चाहिँ इस्यु गरेको हुन्छ। र यो प्लेटको चाहिँ महत्त्व चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा हातमा बान्नुपर्ने हुन्छ लडाइँमा जाँदाखेरि, विशेष गरी एउटा हातमा बान्नुपर्ने हुन्छ, अर्को चाहिँ गलामा डोरीले बान्नुपर्ने हुन्छ। किनभने यो प्लेट चाहिँ आइडेन्टिटी प्लेट भन्छ है। र किनभने लडाइँको समयमा यदि हामी गम्भीर क्याजुअलिटीहरू भयौँ, कुनै पनि प्रकारको हामीलाई हस्पिटलाइजहरू हुनु पर्यो, इमर्जेन्सी केसमा उहाँहरूले यो आइडेन्टिटी हेर्नु सक्नुहुनेछ अनि हामीलाई चिन्नुहुनेछ। अनि ब्लड ग्रुपहरू पनि लेखिएको हुन्छ र ब्लड ग्रुप लेखिएको कारण चाहिँ त्यही हो, यदि कसैलाई ब्लडहरू एप्लाई गर्नु पर्यो अरे भने चाहिँ यो ठक्कै एप्लाई गर्नु सक्नुहुनेछ। अनि अर्को कुरा चाहिँ जब हामी लडाइँको समयमा या फेरि कुनै पनि प्रकोपमा हामी जल्यौँ, डढ्यौँ र हाम्रो अनुहारहरू नचिन्ने भयो भने चाहिँ यो प्लेट हेरेर आइडेन्टिटी पाइन्छ। र कुनै पनि प्रकारले हामीलाई उद्धार गर्दाखेरि चाहिँ यो आइडेन्टिटी प्लेटको चाहिँ एकदमै ठुलो भूमिका छ इन्डियन आर्मीमा चाहिँ। अरू देशको आर्मीहरूमा युज हुन्छ हुँदैन, तर हाम्रो इन्डियन आर्मीमा चाहिँ यो प्लेटको एकदमै जरुरत छ। यसलाई चाहिँ आइडेन्टिटी प्लेट भनिन्छ। सो धानको चाहिँ तपाईँहरूले मैले देखाएँ र धानको डिल डिलमा चाहिँ आली आलीमा चाहिँ यसरी धान यसरी कालो दालहरू रोपिन्छ हाम्रोतिर चाहिँ। र यो कालो दालहरू यसरी मजाले फलेको हुन्छ। यो आली लगाउँदाखेरि चाहिँ यो मजाले माटो अनि मल पाउँछ, यहाँको माटो उघाएर यहाँ माथि लाउँदा चाहिँ, त्यही भएर यो आली आलीमा पनि मजाले यो दालहरू हुन्छ। अनि भित्ता भित्तामा चाहिँ मस्यामहरू लगाउने गर्थ्यो पहिला, अहिले चाहिँ लगाउनु भएको छैन रहेछ यहाँ चाहिँ। सो तपाईँहरूलाई कस्तो लाग्यो आजको भिडियो? अब यो कुन्यु चाहिँ कहिलेतिर खोलिने हो? यही महिना? अलिक महिना राख्नुहुन्छ होइन र?
राख्दैन, अलिक नल हरियो छ।
ए, दाइँ लगाइहाल्नु हुने एक दुई दिनको लागि मात्रै?
हजुर।
यो कुन्यु लगाएर माथि त्यो फुर्का लगाउँछ नि फुलहरूको, त्यो चाहिँ के को, त्यो चाहिँ किन लगाएको त्यो चाहिँ खासमा चाहिँ?
त्यो चाहिँ दस्तुरै अरे नि।
पहिलादेखि मानिलिएको दस्तुर।
तल पोथी हुन्छ, माथि लम्बा।
पोथी चाहिँ कहाँनिर?
मुनि।
ए, जब यो कुन्यु बनाउँछ नि त्यसमा पनि एउटा लजिक छ, तपाईँहरूलाई म बताउँदैछु। यो जब कुन्यु सुरु गर्छ त्यहाँ मुनि पनि फुलहरू लगाउँछ पोथीको लागि।
लाउँदैन।
हजुर लाउँदैन, मुनि चाहिँ पोथी रहेछ।
मुनि।
फेरि यो कुन्यु कम्प्लिट भएपछि चाहिँ यस्तो चुचो भएपछि माथि चाहिँ फुलहरू बाँधेर राख्ने गर्ने पहिल्यैदेखिको चलन, त्यसलाई चाहिँ भाले भन्दो रहेछ है त। यसरी हामीले सिक्नुपर्छ पहिला पहिलाको मान्छेहरूसँग।
अलि नचाउँछ भन, नचाउँछ भन।
हजुर, धान नाच्ने, पहिलातिर त अब धानहरू नाच्ने एकदमै चलन थियो, आजकल धानहरू नाच्दैन, सायद धाइँहरू लगाउँछ। सो अहिले चाहिँ म आफ्नो घरतर्फ जाँदैछु। सो आजको भिडियो चाहिँ मेरो यति नै थियो। तपाईँहरूलाई कस्तो लाग्यो? Thank you so much for watching. र कृपया तपाईँहरूले मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइबहरू पनि गरिदिनु होला भन्दै म रिक्वेस्ट गर्न चाहन्छु। र गाउँ बस्तीको भिडियोहरू यस्तै हुन्छ, तपाईँलाई म हल्का फुल्का देखाउने म प्रयासहरू गरिरहेको हुन्छु। जय मसीह। कहाँबाट आउनुभयो?
स्कुल आएको नि होइन,
स्कुलै ड्युटी आज पनि थियो नि त, स्याटरडे होइन र आज त?
इक्जाम दे मामा।
ए एक्जाम हुन्छ हुन्छ।
पुरन दालाई जग रोप्यो भनिदिनुहोस् न मामा।
ए हुन्छ, जग कि जेक हो? So once again thank you so much for watching भन्दै म यो भिडियोबाट बिदा लिन चाहन्छु। Bye bye, take care and see you in next video.